म अञ्जान शाक्य
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
मान्य सदस्यज्यूलाई लोगो तथा खादा लगाइदिने। मान्य सदस्यज्यूलाई।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
मेरो भूमिका भनेको म खास काम गर्ने भनेको देश र जनताको लागि हो। त्यसैले मेरो भूमिका इमान्दारिताका साथ वफादार रहेर देश र जनताको लागि सम्पूर्ण मेरो जति पनि अबदेखिको आजदेखिको कामहरू हुन्छ देशको जनताको लागि नै म समर्पित गर्न चाहन्छु।
राष्ट्रिय सभाको गरिमा बढाउनको लागि कस्ता खालका कामहरू गर्ने, के के कार्ययोजनाहरू चाहिँ अहिले बिचमा यहाँले बनाउनु भएको छ, त्यो अलिकति जानकारी गराइदिनु।
अब त्यो तपाईँहरूले कामहरू गर्दै गएपछि देख्नु पनि हुनेछ र राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउनका लागि जे कस्ता कामहरू पनि मैले वफादार भएर इमान्दारिताका पूर्वक काम गर्नेछु र यस आजको दिनमा यहाँसम्म पुर्याउनु हुने जति पनि मलाई सहयोग गर्नुभएका सम्पूर्णलाई म आदरणीय व्यक्तित्वहरू सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु।